बोर्डलाई विधिसम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। होसियार, पानी दिन नसके राजीनामा दे। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। जनता ठग्न र मार्न पाइँदैन। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। धरामा भएको खानेपानी शुल्क अत्याधिक महसुल तथा शुल्क वृद्धि यो अभियानमा हामीलाई साथ दिनुहुने सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकमुष्ट हार्दिक आभार प्रकट गर्दै अगाडि बढी बस्नुहुने सम्पूर्ण सहभागीहरूलाई दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हौ। खानेपानीको नाममा भएको अत्याधिक खानेपानी बोर्डलाई विधिसम्मत सञ्चालन गर। खानेपानीको नाममा भएका दोकान बन्द गर। जनता लुट्न बन्द गर। खानेपानीको चुहावट बन्द गर।
हामी जनता आएको, जनताको समस्या पऱ्यो भने राजीनामा पनि दिन्छु, सडकमा पनि आउँछु, सदनमा पनि हुन्छु। हामीलाई ल बोर्ड भनिदिनु ल। अहिले 2 बजी मिटिङ थियो, हामी आउनु सक्दैन भनिसक्यो हामीले। हामी जनताको आन्दोलन गयो है मेयर साहब, हामी तर आज चाहिँ राम्ररी तपाईँहरू नआउनु होस्, ठिक छ, हामीले गर्दा अब ढुकाउनुहोस्।
नगरपालिकाको त यस्तो यस्तो हुन्छ चढेर हल्ला गरेर।
यो पानीको महसुल वृद्धि चाहिँ गरेको मूल्य वृद्धि फिर्ता नगरुन्जेल असार मसान्तभित्र जति चाहिँ धराने जनताले बिल तिरिरहेको थिए, जति चाहिँ जडानको पैसा तिरिरहेको थिए, त्यो रकम चाहिँ त्यति नबनाउन्जेलसम्म यो ताला खोल्ने चेष्टा गरियो भने भोलि यसबाट घट्ने चाहिँ सबै दुर्घटनाको जिम्मा यो बोर्डको स्वघोषित अध्यक्ष र यहाँको चाहिँ कार्यकारी प्रमुखले लिनुपर्ने पनि हामी चाहिँ सबै धराने जनता मार्फत सम्बन्धित पक्षलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। चाबी हामीसँग छ, जबरजस्ती ताला फुटाउने चाहिँ कोसिस गरियो भने त्यसको परिणाम स्वयं चाहिँ आफूले भोग्नुपर्ने पनि हामी चेतावनी दिन चाहन्छौँ। धन्यवाद।
कस्तो यो तालाबन्दीले यदि खानेपानी वितरणको केही प्रभाव पर्छ कि पर्दैन वितरण प्रणालीमा?
हामीले 72 घन्टाको समय कहिले दिएको? तपाईँहरूकै मिडियामा छ। धराने जनताको प्रतिनिधि राजनीतिक दललाई चाहिँ हेप्ने हेप्राइको परिणति हो यो। भोलि धरानी जनताले पानी खान पाएनन् भने त्यसको जिम्मेवारी धरान खानेपानी बोर्ड हुन्छ, स्वघोषित अध्यक्ष हुन्छ। हामी घर घरमा जान्छौँ, जसले पानी खुवाउन चाहिँ दिँदैन, पानी खाने वातावरण भोलिसम्म बनाउँदैन, हामी त्यसै घरमा चाहिँ राजनीतिक दल पस्छ। तपाईँ चाहिँ ढुक्क भएर बस्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ हेलचेक्राइ होइन। आज 10 दिन भयो, 10 दिनसम्म धरानका दलहरूलाई चाहिँ हेप्ने, धरानी प्रतिनिधिलाई हेप्ने, हिजो एक्लै चाहिँ गेट भत्काएको चाहिँ बिर्सेको, अहिले हामीले चाहिँ गेट भत्काउने इसारा गऱ्यौँ भने धरान रहन्छ। त्यसैले चाहिँ आग्रह गर्न चाहन्छौँ, भोलि चाहिँ 10 बजेभित्रमा हामीलाई चाहिँ वार्तामा बोलाएर धराने जनताको पक्षमा निर्णय चाहिँ नआउन्जेल यो ताला फुटाउने चेष्टा गर्यो भने भोलि 10 बजे पछाडिको सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायले लिनुपर्छ भन्ने हामी सबै दलको तर्फबाट आग्रह गर्न चाहन्छौँ।
सरकारवालाहरू अब हामीले यो दबाबमूलक आन्दोलन दोस्रो चरणको आन्दोलन मात्रै हो। योभन्दा पछाडिको आन्दोलन भनेको अब तपाईँको खानेपानी महसुल बढेको महसुल नतिर्ने र मिटर जुन रिडिङसम्मको रोक्ने हामी चरणबद्ध आन्दोलनमा जानेछौँ। र यसको लागि सबैलाई अहिले यो चाहिँ दैनिक मानवीय जीवनमा जोडिएको हुनाले अन्य विषयभन्दा पनि यो महत्त्वपूर्ण विषय रहेको हुनाले यसलाई हामी निष्कर्षमा नपुर्याइकन हाम्रो आन्दोलन सकिने छैन।
यहाँहरूको आन्दोलन चलिरहँदा अहिले चाहिँ खानेपानीको बिल घर घरमा पुगेको छ, उपभोक्ता ग्राहकहरूलाई के भन्नुहुन्छ?
पुगेको छ। तपाईँको जुन उपभोक्ताहरूले अनलाइन सिस्टमबाट पनि तिरिरहेको होला, हामी भोलिदेखि सबैलाई तपाईँको घर घरमा, शैक्षिक संस्थाहरूमा, सार्वजनिक संस्थाहरूमा, तपाईँको स्वास्थ्य संस्थाहरूमा समेत अपिल गर्न जाँदैछौँ।
हो,
र हामी अपिल के गर्दछौँ भने अहिले यो आन्दोलन नसकुन्जेलसम्म कसै पनि धराने जनताले अहिले महसुल तिर्न हतार नगर्नुहोस्, हामी अनुरोध गर्छौँ। र यो हामी जसरी पनि घटाएर हिजोकै जुन पुरानो महसुल तिर्ने गरी कायम गर्ने गरीको हाम्रो आन्दोलन हो, त्यहाँ सबैलाई साथ र सहयोग गर्नको लागि हामी आग्रह गर्दछौँ। अर्को कुरा तपाईँको यो ऋणको कुरा उठिरहेको छ। ऋणको कुरा उहाँले मात्रै तिर्ने होइन, यो सबै राजनीतिक दलहरूले एउटा सहमति गरेको कुरा हो। 91 सालसम्ममा अझै 10 वर्ष बाँकी रहेको छ र यसलाई व्यवस्थित ढङ्गले तपाईँको यो चुहावटलाई रोक्नु पर्यो। अहिले हामीले बुझिरहेका छौँ, यहाँ दैनिक चुहावट तपाईँको 30 देखि 35% चुहावट भएको छ। कतिपयलाई महसुल उठाइएको छैन र अन्य विभिन्न किसिमबाट मात्रै उठाइएको छ र केही केहीलाई उठाइएको छैन। यो सबै चुहावटलाई बन्द गरेर त्यहाँको बजेट तपाईँको यता व्यवस्थित ढङ्गले चाहिँ तपाईँको कोषमा जम्मा गरेर त्यसबाट ऋण तिर्न सकिन्छ। तर जम्मा भएको कोषको बजेट चाहिँ मनपरी तरिकाले झोलाबाट तपाईँको गोजीबाट चलाउने अनि ऋण तिर्न सकिएको छैन। अनि दलहरूले चाहिँ बढाएको ऋण तिर्नको लागि चाहिँ यो महसुल बढाएको भनेर जनतालाई ढाँट्न पाइन्छ? यो ढाँट्न पाइँदैन। यथार्थ तपाईँको 33%देखि 900%सम्म बढाएको छ। यहाँ यो प्रतिशत भनेको धराने जनता अहिले आर्थिक रूपमा धाराशायी बनेको अवस्थामा यो तिर्न सक्ने अवस्थामा छैनन्। त्यसैले गर्दाखेरि यो अन्त्य नहुन्जेलसम्म हाम्रो निरन्तर आन्दोलन रहनेछ र यो आन्दोलन उठान मात्रै हो। फेरि यसलाई हामी व्यवस्थित ढङ्गले संयमताका साथ अहिले आन्दोलन गरिरहेका छौँ। यसलाई कमजोरीको रूपमा लिनुभयो भने मैले फेरि पनि जोड्न चाहन्छु, यसको परिणाम सम्बन्धित पक्षले र सम्बन्धित बोर्डका अध्यक्षले, स्वघोषित सम्बन्धित बोर्डका अध्यक्षले बेहोर्नुहुनेछ र यिनै कुराहरू यहाँको समक्ष राख्न चाहन्छु।
धर्मजी, एउटा एकदम जस्तो अहिले खानेपानीको बिल नतिर्ने भनेर जुन प्रकारले भनिराख्नु भएको छ, पहिले पनि त्यसरी नै भनिन्थ्यो। पछि उपभोक्ताहरूले चाहिँ पहिले नतिर्नु भनेकोले नतिर्यो, तर पछि हाम्रो एकदमै जरिमाना बढ्दै बढ्दै गयो भन्ने उहाँहरूको गुनासो थियो।
पर्यो यो
अब तपाईँहरूले पनि त्यसै भन्दै गर्दाखेरि भोलि फेरि जरिमाना बढ्दै बढ्दै जाँदा त्यो जिम्मेवारी कसले लिने?
म होइन, यहाँ यो जिम्मेवारी हामी लिन्छौँ। जुन बेला यो हर्क साम्पाङ अहिलेको मेयर तपाईँको अब अझै 3 वर्षसम्मको मेयर होला, त्यसभन्दा पछाडि या बोर्डको अध्यक्ष अन्य चुनिएपछि उहाँको माध्यमबाट यो बढेको महसुललाई तपाईँको जुन चरणबद्ध किस्ता किस्तामा त्यसलाई तपाईँको के भन्छ त्यो समायोजन गर्दै लाने गरेको हाम्रो योजना छ।
समायोजन
त्यसले गर्दाखेरि कोही पनि नआत्तिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले 3 वर्षसम्म भन्नुभयो भनेदेखि 3 वर्षसम्म घट्दैन भन्ने तपाईँहरूलाई अहिले पनि छ कि क्या?
होइन, यदि घटाएन यो बिचमा विभिन्न हिसाबले जरिवाना समेत जोडेर उठायो भने पनि हामी यसलाई किस्ता किस्ताको रूपमा चाहिँ तपाईँको माइनस गर्दै उहाँलाई सहुलियत दिनेछौँ।
यो विगतमा हर्क साम्पाङ अभियन्ता हुँदा जुन गेटहरू हल्लाएको होइन, नाराबाजी गरेको अनि तालाबन्दीका कुराहरू गरेको भिडियोहरू अहिले भाइरल भइरहेछ र तपाईँहरूले भनिराख्नु भएको छ हिजो त्यसो गर्ने उसो गर्ने भन्दै हुन्थ्यो, आज फेरि तपाईँहरू पनि त्यसै गर्दै हुनुहुन्छ कि?
तपाईँहरू केमा स्पष्ट हुनुहोस् भने उहाँको नीति छैन, नियम छैन, सिद्धान्त छैन, उहाँको सङ्गठन छैन। हाम्रो नीति छ, नियम छ, सङ्गठन छ। तपाईँको माथिल्लो कमिटी छ हाम्रो, हामीलाई लगाम लाउने, तल हामीलाई झकझक्याउने कार्यकर्ता छन्। त्यसले गर्दाखेरि हामी चाहिँ मनपरी बोल्ने त्यो कसैले पनि अधिकार दिएको छैन। हामीले बोलेको कुरा आम कार्यकर्ता र जनताको बोली हो, त्यो हामीले पुरा गर्नुपर्छ र हामीले त्यो पुरा गर्न सकेनौँ भने हामीले अहिले बन्द गरिरहेको जिम्मेवारीबाट कारवाही भोग्नुपर्छ। त्यो कारवाही अनुशासनको कारवाही होस्, विभिन्न कारवाही होस्, त्यो त हामी भोग्न चाहँदैनौँ त। हाम्रो त्यो एउटा विधान छ, नीति छ, सिद्धान्त छ, त्यसमा उभिएर हामीले राजनीति गर्ने हो राजनीतिक दलहरू। तर उहाँमा त त्यो छैन। उहाँले बोलेकै कुरा तपाईँको नियम, उहाँले बोलेकै कुरा कानुन, उहाँले बोलेकै कुरा तपाईँको नीति, यो हिसाबले आम जनताले राख्न मिल्दैन। हामी चाहिँ स्पष्ट रूपमा आश्वस्त के गर्न चाहन्छौँ भने उहाँले अहिले हिजो बोलेको कुरालाई ट्रोल बनाइरहँदाखेरि हामीलाई पनि दुःख लागेको छ र हामीले प्रतिबद्धता जाहेर गरेको कुरा हिजो पनि हामीले पुरा गरेका छौँ। तपाईँको नियमित रूपमा पुरा त्यो बोलेकै समयमा गर्न नसके पनि चरणबद्ध हामी त्यसलाई पुरा गर्ने अवस्थामा छौँ। र हामीले हिजो चुनावी प्रक्रियामा जाँदाखेरि घोषणा पत्रहरू हामीले सार्वजनिक गरेका थियौँ। त्यो घोषणा पत्रलाई हामीले अध्ययन गर्दै त्यसलाई हेर्दै हामी हिजोका कुराहरूलाई समीक्षा गर्दै अगाडि बढ्छौँ। तर उहाँले हिजो घोषणा गर्नुभएको जुन घोषणा पत्रहरू अहिले हेर्दाखेरि कुनै पनि त्यतातिर फर्केर उहाँले त्यो गर्नुभएको नै देखिँदैन। तपाईँको त्यतातिर फर्किन चाहनुभएको पनि छैन, त्यसलाई समीक्षा गर्नुभएको पनि छैन। तर त्यस्तो रूपमा अहिले राजनीतिक दलहरू छैन।
अब अध्यक्षज्यू, जस्तै आज खासमा चाहिँ यहाँहरूको चाहिँ तालाबन्दी मात्रै गर्ने हो कि धरना भनेर भनेको थियो, के उद्देश्यका साथ आउनु भएको थियो एउटा?
यो दबाबमूलक धरना र तालाबन्दी हो, यो साङ्केतिक तालाबन्दी हो। यसलाई हामीले उग्र रूपमा होइन, यसलाई व्यवस्थित ढङ्गले संयमताका साथ आधी घन्टा एक घन्टासम्मको धरना हो र यो धरना कार्यक्रमबाट उहाँले केही न केही योजनाहरू बनाउनु हुनेछ भन्ने हाम्रो विश्वास हो। र म फेरि पनि।
धराने जनताको ढाड सेक्न पाइँदैन, सत्तावादी बन्न पाइँदैन, धराने जनतालाई गाली गलौज गर्न पाइँदैन, धराने जनतालाई गाली गलौज गर्न पाइँदैन। यो त हाम्रो कास्टिङ मात्रै हो, कास्टिङ मात्रै हो, यो त हाम्रो कास्टिङ मात्रै हो, यो त हाम्रो कास्टिङ मात्रै हो, यो त हाम्रो कास्टिङ मात्रै हो। जनताको पक्षमा ज्यान दिन तयार छौँ, जनताको पक्षमा ज्यान दिन तयार छौँ, जनताको पक्षमा ज्यान दिन तयार छौँ। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। धराने जनता जिन्दाबाद, धराने जनता जिन्दाबाद, धराने जनता जिन्दाबाद, धराने जनता जिन्दाबाद। आदरणीय साथीहरू, हामीले अघि भनेअनुसार भोलि 10 बजेसम्मको हामीले
समेटिएको होइन, हामीले आफ्नो बोल्ने क्रममा कुरा राखेको। त्यस पछाडि हामी चाहिँ धराने जनतालाई महसुल नतिर्न र धराने जनताले महसुल तिर्न जाने ठाउँ काउन्टर तालाबन्दी सम्म गर्ने कार्यक्रम लिएर अगाडि बढेकोले त्यो दुर्घटना हुनुभन्दा अगाडि नै हाम्रा मागलाई चाहिँ सम्बोधन गर्न म अनुरोध गर्दै धराने नागरिकहरूको तर्फबाट आफ्ना भनाइ राखिदिन हुन म अग्रज पत्रकार चाहिँ अभियन्ता महेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु।
म नेवार एकता समाजको अध्यक्ष पनि हो र यो पत्रकारिता क्षेत्रमा लाग्दै गर्दा।